कमेन्ट गरिदिनुहोस्।
कमेन्ट गरिदिनुहोस्, कमेन्ट, सेयर, लाइक गरिदिनुहोस्।
कमेन्ट, सेयर, लाइक गरिदिनुहोस्।
सबै सपिङ कम्बाइन गरेर डबल होइन, ट्रिपलै महँगो।
हो, धेरै धेरै धन्यवाद।
है?
बनाउँछु होइन, सेपरेट भिडियो बनाउँछु हेयर कलरिङको, अनि तपाईँहरूलाई मोर इन्फर्मेसन दिन्छु नि त है। हेलो, नमस्ते यहाँहरू सबैजनालाई, welcome to my channel. आज चाहिँ म मेरो यो सबै सामानहरू देखाउन जाँदैछु, हजुरसँग सेयर गर्नु जाँदैछु। यो चाहिँ सबै हङकङबाट आएको हो, बाई the way है। I know हङकङमा सबै प्लास्टिक प्लास्टिकमा आउँछ है। सो या, एक्चुली तिनवटा क्यामेराले खिचिरहेको छ, अनि मेरो हस्बेन्डले नयाँ क्यामेरा पनि किनेको रहेछ। सो त्यही भएर त्यो क्यामेराबाट पनि ट्राई गर्नुलाई फर्स्ट टाइम हो ट्राई गरेको। सो बेसिकली त्यो चाहिँ यो DJI Osmo Action 4 Adventure Combo हो। सो सुरुमै यसबाट है, यसबाट खिच्न चाहिँ खिचिरहेको छु, यहाँ चाहिँ योबाट खिचिरहेको छु। सो बिचमा चाहिँ मेरो फोनबाट, अनि यता चाहिँ DJIबाट, DJI Osmo। Okay, अब टन्नै छ है सामान। यो प्रब्लली यो भिडियो चाहिँ पार्ट 1 एन्ड पार्ट 2 नै हुन्छ। It's too much stuff, honestly. So yeah, यो चाहिँ खानेकुराहरू हो। Now we have more food आइटम्सहरू होइन, and clothes, and we have more in the suitcase as well. So बोक्न नसकेर सबै यहाँ राखिरहेको छु है। कहाँबाट स्टार्ट गर्ने होला है? Let's start from, so confusing, कहाँबाट सुरु गर्ने? ओके, यहीँबाट सुरु गरौँ है। सो अघि मैले भनिहालेँ, यो चाहिँ DJI Osmo Action 4 Adventure Combo अरे। कस्तो खिच्छ है हामीलाई त्यो पनि म सानो, इभन मैले आइफोनबाट खिचे पनि त्यसको पनि सानो क्लिप्स राखिदिन्छु, तपाईँहरूलाई अलिकति जानकारीको लागि होइन, कस्तो हुन्छ भनेर। राम्रै छ जस्तो छ है। Okay, so that's that. अनि यो चाहिँ, ए, यो हेरौँ पहिला। यो चाहिँ मेरो छोरालाई घडी है। यो चाहिँ, God, the cards के के रहेछ। सो यो चाहिँ बेसिकली क्यासियोको हो होइन, जी सक। अनि केटाहरूले निकै लाउँछ है। म कहाँ हेरौँ कहाँ हेरौँ जस्तो भइरहेको छ कि है, प्लिज सरी, अलिकति अक्वर्ड देख्यो भने चाहिँ सरी। अनि राम्रो लागेर, किनभने छोरालाई पनि, मेरो छोरा 6 वर्ष लाग्यो अस्ति है, अनि उसलाई पनि अब घडीहरू अलिकति लगाइदिउँ, किनभने घडी टाइम हेर्छ नि त उसले, टाइमहरू रिड गर्नु जानिसकेको छ, पहिला नै जानिसकेको हो। अनि उसलाई सिक्नु पनि हुन्छ, अनि उसलाई टाइमको भ्यालु पनि होस् भनेर। I know it's too early, still सिकाउनु चाहिँ पर्छ जस्तो लाग्छ। That's the reason why, you know, we bought this for him. So yeah, it's quite nice actually. हेर्नुहोस् त, राम्रो लाग्यो मलाई त। भित्रको चाहिँ डायल ऊ चाहिँ रोज गोल्डमा हो होइन, अनि ब्ल्याकमा, slightly bigger for him. Size चाहिँ अलिकति ठुलो जस्तो लाग्यो, बट it's okay, बढ्छ पनि होइन, सो प्रब्लम हुँदैन। अल्सो ठुलो लाउने फेसन पनि छ, so shouldn't be a problem. मलाई लाउँदा चाहिँ यस्तो देख्छ है। लाउँदा चाहिँ, गड, एक्लैले गर्नु कस्तो डिफिकल्ट हुन्छ। सो या, राम्रै लाग्यो मलाई चाहिँ है। अनि रबरको हो, सो त्यही भएर। अनि अर्को कुरा चाहिँ उसको ड्याडीले भनेको, जति ठोक्यो पनि खासै त्यति साह्रो ड्यामेज हुँदैन अरे, which is perfect for kids. Yeah, it's nice. Okay, so यो भयो है। छिट्टो छिटो गर्नु पर्ला। Just gonna put this on this side. Right, what's next? चाहिँ कपडाहरू गर्नु पर्यो। यस, यो चाहिँ मेरो बहिनीले हङकङबाट पठाइदिएको है। Thank you, thank you बहिनी ज्वाइँ।
Thank you so much मेरो बहिनी र ज्वाइँ। It's a dress, it's a very nice pink color dress, simple but nice. यहाँ चाहिँ स्ट्रेची इलास्टिक छ, सो अलिकति मजाले स्ट्रेच हुन्छ। सो या, मलाई चाहिँ पर्फेक्ट हुन्छ होला। I also like the color, perfect for summer. एउटा एउटा भिडियोमा त यो लाएर पनि देखाइहाल्छ। सो यो चाहिँ एकदमै लामो थियो अरे, अनि उसले चाहिँ अल्टर गरेर यसलाई घटाएको रहेछ। अलिकति छोटो भए जस्तो भएछ, तर it's really nice. Thank you, thank you है। नाउ सामान यति धेरै छ। ओके, सो ओके, यो चाहिँ मम्मीको लागि इनरवेयर हो। यो चाहिँ देखाउन मिल्दैन, यो चाहिँ मम्मीको टन्नै छ यहाँ है। अनि यो चाहिँ बहिनी ज्वाइँले नै किनिदिनु भएको है, रेनको लागि सर्ट्स है, जाराको रहेछ यो। पर्फेक्ट। कुन साइजको? मैले इयर 7को ल्याइदिए पनि हुन्छ भन्थेँ, because year 7को लगायो भने अब हङकङको ऊ 6 वर्ष भए पनि इयर 7को ठिकै हुन्छ जस्तो लागेर मैले चाहिँ इयर 7को ल्याइदियो। भएन भने पनि नेक्स्ट इयर पनि लाउँछ नि त। I think रेनलाई फिट हुन्छ होला। अलिकति मेरो छोरा अलि हल्का, मतलब मोटो छैन होइन, अलि लुरे लुरे नै छ। सो या, पर्फेक्ट। अनि त्यसको माथिको लागि यो नाइस कलर। अनि अर्को भन्दा पनि अलिकति यो भित्र अलिकति थिक थिक नै रहेछ। अनि यो चाहिँ यहाँ युकेको लागि त झन् ठिक भइहाल्छ। युकेमा हेर्नुहोस् न, जुलाई हो होइन, जुलाई त अब एकदम गर्मी हुने मन्थ हो नि त, स्टिल पानी परेर यस्तो भइरहेछ। सो भिडियो क्वालिटी त्यति राम्रो पनि आएको छैन होला, बत्ती बालिरहेको छु क्या, यस्तो साह्रो के भन्ने है, कति कति युकेको वेदरको बारेमा कम्प्लेन गर्ने। एनिवे, सो यो भयो है। नाउ मेरो भाइ बुहारीले पनि रेनलाई, मेरो छोरालाई पठाइदिएको रहेछ लुगा। मैले खास केही पठाउनु पर्दैन भनेको थिएँ सबैलाई होइन, किनभने म यहीँ किनिहाल्छु। त्यही पनि बिचरा पर्दैन भनेको किन्दैछ। औ, उनीहरूले पनि जाराकै किनिदिएको रहेछ, झन्डै एउटै परेको। यो चाहिँ रहेछ size is slightly bigger, 8 year, oh, यो 6 to 7 रहेछ। रेनलाई हुनुपर्ने अलिकति हल्का हुन्छ, तर या यति हुन्छ। यो चाहिँ मम्मीले चिया बनाउँदै हुनुहुन्छ क्या, अनि राजीवलाई बोलाउनु भएको। सो या, यो thank you, thank you, पर्दैन थियो। And jacket. Okay, अलिकति दिनु। Thank you mummy. ल, यो पनि राम्रो रहेछ, thank you. के चाहिँ गर्ने, कहाँबाट सुरु गरौँ, कताबाट उ गरौँ हुन्छ हौ। नाउ यो चाहिँ मम्मीको लागि हो होइन। It's a pant trouser हो, समरमा लाउनु हुन्छ जस्तो छ, अलिकति पातलै छ। अनि अरूभन्दा पनि हङकङमा चाहिँ सामान किन्ने हो भने चाहिँ हामीलाई साइजहरू एकदम पर्फेक्ट हुन्छ कि, स्पेसली लेन्थ होइन, त्यो पनि हुन्छ। अनि कम्मरमा पनि ठ्याक्क मिलाएर बनाएको हुन्छ क्या। अब युकेको चाहिँ असाध्यै ठुलो हुन्छ, स्पेसली झन् त्यो हात हुन्छ नि आजकल, I don't know यो फेसन हो कि के हो, हातको बाउला त यति यति आउँछ है। अनि त्यही हो, यहाँको साइजै मिल्दैन, तर हङकङको चाहिँ एकदम राम्रो हुन्छ। फेरि सपिङ गर्नु त हङकङमा त अब यहाँको त अब कति अप्सन्सहरू यहाँको भन्दा अब I don't know, 10-20 times more options हुन्छ है। Thank you. अब के गर्ने, मम्मीले चिया बनाउनु भने thank you mummy. चिया आज गिफ्ट पाएर welcome. यो चाहिँ मम्मीको हो होइन, यो ब्ल्याक कलरमा, साइज अट्छ। Thank you baby. अरूभन्दा नि यत्रो बोकेर ल्याउने मेरो बुढा हो होइन, धन्यवाद दिनुपर्छ। हिजोदेखि मैले उसलाई धन्यवाद भनिसकेको छु कि केही छैन। आउनु आउनु, you guys can join. Okay, अनि यो चाहिँ
के लाइभ जानु आँटेको के हो? लाइभ गएको?
बेबी, यहाँको क्यामेरा त मरेको छ क्या।
त्यो मरेको होइन, त्यो खिचिरहेको छ, त्यो स्क्रिन मात्रै अफ भएको।
ओके ओके ओके। सो या यो चाहिँ अर्को, त्यो चाहिँ ब्ल्याकमा हो। This one is also in black, तर सानो सानो त्यहाँ लाइन्सहरू देख्नु हुँदैन होला, सानो सानो लाइन्स भएको छ।
यो पनि लिएर म तपाईँ सानो खानु गएर कस्तो भएको थियो? आज खानु मौका पाएँ।
अरूभन्दा पनि मटेरियल चाहिँ एकदम राम्रो लाग्यो, सफ्ट एकदम, के अरे सिल्क भएको होइन, अनि स्ट्रेची पनि छ। It's really nice
सबै सपिङ भन्दा, सबै सपिङ कम्बाइन गरेर डबल भन्दाखेरि पनि महँगो चाहिँ यही हो। सबै सपिङ कम्बाइन गरेर डबल होइन ट्रिपलै महँगो।
हो। धेरै धेरै धन्यवाद।
है
त्यो भन्नु पर्दैन क्या, भन्नु पर्दैन। सो यहाँ यो मम्मीको हो होइन, यो चाहिँ बहिनीले पठाइदिएको है मम्मीलाई, यो बहिनीले पठाइदिएको। अनि मम्मीको अर्को पनि छ, के के छ प्लास्टिक, मम्मीलाई चप्पल पठाइदिएको रहेछ।
यसरी बाबा
मम्मीलाई चाहिँ चप्पल पठाइदिएको बहिनीले, पिङ्क कलरमा
घाम लाग्यो, घाम लाग्यो, घाम लाग्यो।
हुन्छ नि त्यो प्लास्टिकको के होइन, अलिकति सजिलो।
गर्नु बाबु।
क्या राम्रो छ, स्लाइटली हिल भएको रहेछ।
होइन, ठिकै छ म मेरो पनि काम एक दुईवटा सक्नु पर्ने छ।
मम्मीले हिल त लाउनुहुन्न, तर यो ठिकै हुन्छ भनेर पठाएको होला, ठिकै हुन्छ, मलाई नि हुन्छ।
बाबाको लागि भनेर एउटा सानो मेसेज लेख्नु पर्ने थियो क्या।
हजुर
एकछिन न, नबोल न, आऊ यहाँ पछाडि आउनु,
यसो ठिकै छ, म मेरो काम गर्नु।
यहाँ बस न प्लिज, आउनु न, भिडियोमा के के भन्नु छ, मलाई खानेकुराको बारेमा सोध्नु छ कि बेबी।
ठिकै छ, इन्जोय गर न तपाईँ।
सो यहाँ यो मम्मीको, अनि मम्मीको अर्को पनि यहाँ आउनु मम्मी, अब यहाँ बस्नु तपाईँ। अब यो मम्मीलाई, अनि मम्मीको यो अर्को चप्पल स्यान्डल होइन, यो पनि बहिनीले पठाइदिएको।
ठिकै हुन्छ होला है।
अँ यो चाहिँ ठिकै हुन्छ होला। हामीले बाई the way हिजो मात्रै आएको, मेरो बुढा सो राति आएको है, उसको फ्लाइट डिले भएर 4 घन्टा डिले भएर हिजो 11 कति बजी, 11 बजीतिर ल्यान्ड भएको अरे। एन्ड then त्यसपछि ट्याक्सी लिएर आउँदा के के गर्दा त 1:30 बजीतिर नै, 1 बजीतिर आएको थियो होला, 1 बजीतिर आएको थियो। अनि त्यसपछि अब हिजै भिडियो बनाउनु पाएन हामीले, हेर्नु मन लागेको कस्तो एक्साइटेड हुन्छ नि त मान्छेहरू होइन, हेर्नु मन लागेर कस्तो भएको थियो, तर नहेरिकन अब भोलि भोलि हेर्ने भनेर आज बिहान चाहिँ खाजा खाएर चाहिँ भिडियो बनाउँदै है बाई the way. So या यो चाहिँ अलिकति मम्मीहरूलाई लाउनलाई ठिक्क हुन्छ, and it's quite light, light पनि छ यो, अनि मम्मीलाई सजिलो नि हुन्छ फितामा। मम्मीलाई फेरि जस्तो पाए हुँदैन नि त होइन हाम्रो मम्मी। अनि so yeah this is nice, try गर्नु मम्मी। ओके, क्यामेरामा हेलो भनिदिनु न
हेलो, को कसलाई भन्ने होला, सबैजनालाई
सबैजना हो जो जसले हेर्नुभएको छ, धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद। हेरिदिनु राम्रोसँग,
अनि लाइक गरिदिनुहोस्, कमेन्ट गरिदिनुहोस्,
कमेन्ट गरिदिनुहोस्, कमेन्ट सेयर लाइक गरिदिनुहोस्,
कमेन्ट सेयर लाइक गरिदिनुहोस्, अनि सब्सक्राइब भन्नु त पनि गरिदिनु होला।
सब्सक्राइब
धन्यवाद
गरिदिनु होला। धन्यवाद।
धन्यवाद। ओके, अनि मम्मीलाई चाहिँ यो बाई the way यो क्रिम चाहिँ अब एउटा टाइम थियो हङकङमा कतिजनाले कुरा गर्नुहुन्थ्यो क्या, सो यो चाहिँ भेडाको होइन, सिप या अँ तपाईँलाई ठिक्कै भयो, ठिक्क भएछ मम्मीलाई, गुड।
ठिकै छ सबै है, हेर त ठिकै लगाउनु
अनि यो चाहिँ भेडाको क्रिम हो क्या होइन, सिपको, एकदमै राम्रोसँग मोइस्चराइज गर्छ भन्छ। अनि मम्मीले पहिला पनि यो चलाउनु भएको थियो, अनि मन परेर फेरि मगाएको। ओ my God, यो मम्मीको 4वटा क्रिम आएको छ। यो चाहिँ बहिनीले पठाइदिएको चाहिँ हो। अनि भित्र पनि यसो देखाइदिन्छु नि त। औ यो त बन्द रहेछ, बन्द रहेछ, but again it's okay, slightly खोलेर देखाउँछु तपाईँहरूलाई। यस्तो हुन्छ क्या एकदम। ओके, नाइस नाइस, बडीमा पनि लाउन मिल्छ होला। सो यो चाहिँ हङकङमा कतिजनालाई थाहा, हङकङकोहरूले पनि हेर्नु भएको छ भने म्यानिङ्समा पाउँछ। सो यो चाहिँ अस्ट्रेलियन मोइस्चराइजिङ क्रिम। यो चाहिँ मम्मीलाई अब चारवटा छ, मम्मीलाई I think 2-3 वर्षै हुन्छ, तर अभियसली एक्सपायरी डेट पनि हेर्नु पऱ्यो होइन। सो मम्मी तपाईँको गिफ्ट, Oh my God.
तैँले पनि लगाउनुहुन्छ नि कोहीले।
या, मैले पनि लाउनुहुन्छ।
कोहीले पठाएको।
अनि मम्मीको यहाँ पनि फेरि सबै इनरवेयरहरू टन्नै पठाइदिएको छ। हङकङमा यस्तो सपिङ गर्नु कस्तो मजा आउँछ क्या। हङकङमा अब त्यति साह्रो अभियसली तपाईँ अब प्लाजाहरूमा गयो भने होइन, अब त्यहाँ महँगोदेखि सस्तोदेखि महँगो सबै हुन्छ, तर नाइट मार्केट, डे मार्केटहरू हुन्छ नि, अनि सानो सानो त्यो स्ट्रिटमा, त्यो स्ट्रिट सप्सहरूमा चाहिँ एकदमै, I mean, reasonable price हुन्छ भनौँ न। सो अनि सपिङ गर्न पनि मजा आउँछ क्या। अनि फेरि कस्तो भने तपाईँ रेस्टुरेन्ट जानुभयो भने पनि अथवा साथीलाई भेट्न जाँदा अथवा केही काम गर्न जानुभयो भने यति धेरै दोकान हुन्छ कि, I mean, you so tempted, किन्नुलाई एकदमै त्यो ऊ बनाइदिन्छ बनाइदिन्छ कि। किनभने दोकानमा त्यत्रो त्यत्रो सामान बाटोमा हिँड्दा हिँड्दा देख्दा त एकछिन छिरौँ न भन्छ, जहिले किन्नुहुन्छ। म त पहिला हङकङमा काम गर्दा एभ्री डे जस्तो नै सामान किनेर ल्याउँथेँ र एभ्री डे कामबाट निक्लिने बित्तिकै त्यही म्यानिङ्स थियो, त्यहीँ सासा थियो होइन। सो सासा म्यानिङ्स भनेको चाहिँ कतिजनालाई अब हङकङमा नबस्नेहरूलाई थाहा छैन होला। सो यो चाहिँ अब तपाईँको स्किन केयर प्रडक्ट्सहरू हुन्छ नि, आफ्नो स्किन केयरदेखि ल्याएर बडी केयर हो त्यस्तोहरू सबै, नक्कल पार्ने मेकअप सबै कुरा पाउँछ क्या। अनि म्यानिङ्समा त झन् तपाईँको सप्लिमेन्ट्सहरू होइन, अब ब्युटी सप्लिमेन्ट्स भन्थ्यो, स्लिमिङ भन्थ्यो। म पनि एकचोटि हङकङमा बस्दा त त्यो स्लिमिङ ट्याब्लेट्सहरू पनि खाएको थिएँ होइन। तर राम्रो नराम्रो त अब खासै सकेसम्म नखानु, नेचुरली घटेको नै, एक्सर्साइज गरेर घटेको नै राम्रो। तर you know त्यो टाइममा अब सबैले खान्थ्यो, मैले पनि अलिअलि खाएको थिएँ। त्यस्तो के के पाउँछ, तर कस्तो भने हेर्ने अनि अरूभन्दा पनि तपाईँको त्यो स्याम्पल्सहरू पनि क्रिमहरूको पनि ट्राई गर्नु पाउँछ, तपाईँ टेस्ट गर्नु पाउँछ कि। सो टेस्ट गरेपछि तपाईँलाई कस्तो छ भनेर फिल गरेपछि पो, तपाईँको स्किनमा फिल भएपछि पो तपाईँलाई किन्नु मन लाग्छ नि त। सो हङकङमा चाहिँ त्यस्तो ऊहरू पाउँछ, एकदमै एकदम मिस गर्छु। तर हामी नेक्स्ट इयर प्लानिङ गर्दैछौँ हङकङ जानलाई। त्यतिखेर चाहिँ मेरो ठुलो हल आउँछ, म चाहिँ डेन्जर सपिङ गर्छु है। एनिवे, सो यो मम्मीको भयो होइन। यतापट्टि चाहिँ सबै भइसकेको राखेको है। धेरै एकदम धेरै ठुल्ठुलो कन्फ्युज भयो। ओके, now अर्को यो चाहिँ मेरो बुढाले किनिदिनु भएको मम्मीलाई, अलिकति बाक्लो खालको। यो चाहिँ विन्टरको लागि। मैले तर उसले चाहिँ भिडियो लाउँदै मलाई देखाएको थियो, अनि मैले नै कलर चुज गरिदिएको है। केटाहरूलाई त्यति थाहा हुँदैन नि त, तर राम्रै किन्दैछ है। आम सरप्राइज राजीवले जस्ट। यो चाहिँ अलिकति बाक्लो छ, हेर्नुहोस् है, नेभी ब्लू कलरमा। Again length is perfect, perfect छ है। अनि वेस्ट पनि पुरा स्ट्रेचेबल हो यो। सो मम्मीलाई अट्छ नै, मिडियम साइज लाउनुहुन्छ मम्मीले चाहिँ, मिडियम साइज। अनि क्वालिटी पनि हेर्नु न कति राम्रो, साँच्ची हो हङकङको। एन्ड यसको त्यति साह्रो महँगो नि परेन होला, I don't know, तपाईँ जति धेरै किन्यो डिस्काउन्ट पनि थियो, सस्तै, तर कस्तो राम्रो क्वालिटी, एकदम मन पऱ्यो यो चाहिँ मलाई। अनि अर्को तिनवटा किनिदिएको रहेछ उसले। अनि यो पनि कलर हेर्नु त, कस्तो राम्रो कलर। सो या यसलाई के कलर भन्छ? It's not brown, it's pinkish brown, के भन्छ यसलाई? यो पनि मिडियम साइजको हो होइन। एक्चुली तिनवटा क्यामेरा कता कता देखाउने यार होइन, मजाको रहेछ। सो या मम्मीलाई चाहिँ अब प्यान्टहरू चाहिँ यहाँ अरू अब स्वेटर्सहरू अब टी सर्ट्सहरू त यहाँ पाउँछ नै, मेन चाहिँ अब तल लाउनुलाई हो होइन, त्यो भइहाल्यो। नाउ यो कलर ग्रेमा अगेन यो चाहिँ अलिकति अलिकति पातलो छ त्यो अर्को दुइटा भन्दा, तर again very nice material, really nice. मैले पनि ट्राई गरेको थिएँ, कस्तो राम्रो देखिरहेको बाई the way. कहिले कहिले त म पनि लाउनु पऱ्यो, कहिले कहिले यताउता जाँदा त ठिकै हुन्छ हो युकेमा। I don't mind age, यो एजले लाउनुपर्छ त्यो एजले लाउनुपर्छ भन्ने हुँदैन के अरे होइन। नाइस। ओके मम्मीको यति धेरै सामान। This is okay. यो चाहिँ मेरो बुढाले यो मलाई ल्याइदिएको। अनि अब अट्छ भनेको अब म अलिकति by the way weight gain गरिरहेको छु नि त अहिले, त्यही पनि अट्नु चाहिँ अट्यो, अलिकति भयो। अब तन्किनु चाहिँ तन्किन्छु मजाले होइन।
समरमा लाउनुको लागि मजाको रहेछ। नाइस है, राम्रो छ ग्रेमा। अनि मलाई तिनवटा, मम्मीलाई तिनवटा। अनि अर्को चाहिँ यो पनि हेर्नु न, कस्तो राम्रो कलरको छ, क्यामल कलर।
बुट्टा पनि राम्रो छ त्यसमा।
यो चाहिँ अलिकति हल्का त्योभन्दा अलिकति थिक छ मटेरियल। यो चाहिँ अलिकति अझै योभन्दा पनि ठ्याक्क मिलेको थियो। यो चाहिँ अलिकति माथि वेस्टमा टाइट भएको कि जस्तो फिल भयो, तर यो चाहिँ पर्फेक्ट छ। या, अनि यस्तै यो नै मैले मलाई भिडियोमा देखाउँदा मन परेर पिङ्क कलरमा पनि थियो, अनि मैले पिङ्कमा पनि ल्याउनु भनेर। हङकङ गयो भने त सपिङ गरेन भने त it's a crime. Shopping गर्नैपर्छ। See, so nice, pink, rose pink, कति राम्रो छ है। औ, यस्तो पनि यहाँ के हो, नाइस।
चोला पनि मिल्ने खालको।
सामान धेरै भयो। ओके, अब यहीँबाट देखाउँछु है। यो चाहिँ के अरे, चार्ल्स एन्ड किथको हो होइन। चार्ल्स एन्ड किथ चाहिँ सिङ्गापुरियन ब्रान्ड होला I think. यो हङकङमा छ, अब थुप्रै कन्ट्रिजहरूमा छ। अनि युकेमा चाहिँ यसको स्टोर चाहिँ मैले अहिलेसम्म देखेको छुइनँ, छैन जस्तो लाग्छ मलाई। तर मैले अनलाइन चाहिँ मगाउँछु कि। सो अनलाइनमा किन्दा चाहिँ कहिले कहिले चाहिँ हङकङको भन्दा अलिकति महँगो भएको कि जस्तो लाग्छ मलाई चाहिँ। अभियसली I don't know, हङकङतिर सिङ्गापुरतिर त अलिकति त्यहीँकै ब्रान्ड भएर, सिङ्गापुरकै भएर अलिकति प्राइस राम्रो जस्तो लाग्थ्यो। यसलाई कति हाल्यो पनि। अनि फेरि मेरो साइज एकदमै एक्स्ट्रा स्मल लाउँछु बाई the way, मेरो खुट्टा एकदम सानो छ। अनि ठ्याक्क पाएँ मैले, खास गरी मेरो साइजको अझै पाएको भए त मैले तिन चारवटा नै ल्याउनु भनेको थिएँ। अनि किन्नु गएको थिएँ, पाएन कि, अनि एउटै मात्रै पाएँ, अनि ल्याएँ। तर it's a very nice color, हेर्नुहोस् न। हिल पनि धेरै छैन, 2.5 इन्चको मात्रै छ, 2.5 इन्च यस्तो सानो छ। कलर हेर्नुहोस् न, चक्लेट कलर। कति राम्रो छ है, भेरी नाइस, भेरी नाइस। पैसा चाहिँ कसैलाई सोध्नु मन लाग्छ भने हङकङमा अलिकति सस्तो पर्छ जस्तो लाग्छ, त्यही पनि तपाईँले अनलाइनमा किन्नु सक्नुहुन्छ है। यहाँ यिनीहरूको चाहिँ मलाई एउटा कुरा चाहिँ क्वालिटी राम्रो छ क्या, क्वालिटी राम्रो छ। अभियसली तपाईँ एकदम राम्रो राम्रो किन्नु भने त अब 200, अब 300 त्यस्तोहरू पर्छ। तर यसको चाहिँ प्राइसहरू चाहिँ 40-50 पाउन्डबाट सुरु हुन्छ। 50 पाउन्डबाट लाइक 100, 120 त्यस्तोसम्म पनि पर्छ। 120, 50 त्यस्तो भित्र आउँछ। यसको चाहिँ त्यस्तै 50-60 पाउन्ड कति पऱ्यो होला हङकङमा किन्दा पनि। यहाँ पनि अलिअलि फरक हुन्छ, तर कस्तो राम्रो छ है। I like the design. तर धेरै किन्नु पाएन है, अनफर्चुनेटली। या, त्यो गर्दैछु, त्यो देखाएन त अन्त, खै त अन्त। ओ, यता राख्यो होला राजीवले। नाउ पर्खिनुहोस् है, अझै छ। सुटकेसै छ बाई the way. Okay, यो चाहिँ मम्मीलाई मम्मीको साथीले पठाउनु भएको है। अनि उहाँ चाहिँ हाम्रो फ्यामिली जस्तो नै हुनुहुन्छ होइन, पहिलादेखि नै, धेरै वर्ष भइसक्यो हामी चिनेको, अनि एकदमै मिल्नुहुन्छ हामीसँग, मम्मीसँग स्पेसली होइन। अनि उहाँले पनि पठाइदिनु भएको। Thank you aunty है। मम्मीले thank you भन्नुभएको छ एकदमै। Thank you भन्नु मम्मी।
Thank you.
आन्टीलाई, आन्टीले हेर्नुभयो भने बुझ्नुहुन्छ। ओके। या।
सफा गरौँ।
सो मम्मी, त्यो ढोका बन्द गरिदिनु त, राजीवको हल्ला आयो। ओके, सो या, यो चाहिँ मम्मीलाई ट्राउजर है। यो चाहिँ अलिकति क्वार्टर क्वार्टर लेन्थभन्दा अलिकति लामो रहेछ, ठिक्कको हुन्छ। अनि जिन्स जस्तो तर त्यो सफ्ट खालको हो, जिन्स त होइन यो। I mean के भन्छ होला, जिन्सै भन्छ क्या, I'm not sure. तर एकदम एकदमै कम्फर्टेबल छ, एकदमै कम्फर्टेबल। यताउता जाँदा चाहिँ मम्मीलाई ठिक्क हुन्छ। अनि दुईवटा टी सर्ट्स पनि पठाइदिनु भएको छ।
नदेखा सबै।
सबै देखाउनु त पर्दैन, नदेखाउनु हुन्छ, मम्मी अप्ठ्यारो मान्नुहुन्छ। ए, देखाउँछु क्विकली। सो या, एउटा मम्मीलाई यो पिङ्कमा एन्ड this burgundy कलरमा है, वाइन कलर के भन्छ यसलाई। So thank you aunty. अब के छ, कहाँबाट सुरु गर्ने? ओके, सो मम्मीको लागि अघि त्यो क्रिम, बहिनीले किनिदिएको यो क्रिम चाहिँ होइन, अब यो चाहिँ राजीवले किनिदिएको। मैले खास गरी अब राजीवलाई थाहा हुँदैन कि भनेर भनी चाहिँ रहेको थिएँ। अनि मम्मीले फेरि बहिनीलाई पनि भनिरहेको रहेछ, अनि बहिनीले पनि किनिदियो, भरे त सबैले पायो। अनि मम्मीले दुइटा किनिदिनु भयो, के अरे राजीवले दुइटा किनिदियो होइन। सो यो तिनवटा छ मम्मीसँग। यो चाहिँ दुइटा क्रिम जति भयो भने पुग्छ। अनि अरूभन्दा पनि यो चाहिँ फेरि राजीवको फ्रेन्ड हुनुहुन्छ डेभिड, डेभिडको के अरे वाइफको या सासूले दिनुभएको मम्मीलाई, किनभने उहाँ चाहिँ चाइनिज हुनुहुन्छ नि त, अनि उहाँहरूलाई फेरि थाहा हुन्छ नि त हङकङ बारेमा। अनि यो चाहिँ कोलेजन Q10+ अरे। सो त्यो योभन्दा राम्रो हुन्छ भनेर पठाइदिनु भएको रहेछ मम्मीलाई। अब यो राम्रो भयो भने पछि हामी यो पनि किन्छौँ है। यो पनि राम्रो छ जस्तो छ, पक्का राम्रो हुन्छ जस्तो छ। एलोभेराको रहेछ, अनि भाइटामिन ई पनि रहेछ, अनि या अभोकाडो ओइल, नाइस, राम्रो रहेछ। इन्ग्रिडियन्ट्सहरू त्यसको राम्रै हुन्छ होला। So thank you aunty, thank you aunty. मम्मीले अस्ति thank you भनिसक्नु भयो। अनि एकछिन, ओके, यो चाहिँ राजीवले, अब राजीवले मलाई किनिदिएको अरे होइन। मैले एउटा मास्क किनिदिनु न भनेको थिएँ होइन, त्यो ट्युबमा आउने कि त्यो नाइट मास्क। अब उसले चाहिँ अब जे आउँछ, ऊ जे भेट्यो त्यही किनिदिएछ उसले। यो जापानिज रहेछ face mask, sleep 8 hours in 8 minutes अरे। यो किनिदिएको छ। होपफुली राम्रै हुन्छ होला होइन। यो अब ट्राई गरेपछि थाहा हुन्छ कस्तो हुन्छ भनेर। अब नम्बर 1 के लेखिरहेछ, राम्रो हुन्छ। एकदमै ठुलो नयाँ स्टोर खोलेको छ अरे क्या हङकङमा, के पो भनेको थियो है, म कान्ट रिमेम्बर। एनिवे, सो त्यहाँबाट किनिदिएको हो। यति धेरै अप्सन्सहरू थियो अरे कि म यस्तो कन्फ्युज भएर बेबी कुन किनिदिउँ भनेर उसले मलाई बिचरा फोन गरिरहेको थियो, भिडियोहरू पनि देखाइरहेको थियो, तर यति धेरै अप्सन्स दिएर अनेस्टली म नै कन्फ्युज भएँ। अनि प्लस उनीहरू इङ्ग्लिसमा लेख्दैन नि त, अनि सबै लेखेको हुँदैन। यो त धन्न यस्तो कोही कोही त लेख्दो रहेछ, तर सबै त होल यसको त्यो बेनिफिट्सहरू के हो भनेर त उसले अब पढ्नु सकेन नि त। अनि त्यही भएर पनि मैले it's okay, अब नेक्स्ट टाइम जाँदाखेरि किन्नु पर्ला, म आफै नै, आफै गयो भने त अर्कै हुन्छ नि त, उसलाई थाहा हुँदैन। त्यही भएर म बेसी बोलेँ क्या। बेटर देन स्लिप अरे, कन्डिसनिङ फेस मास्क भनेपछि तपाईँको निन्द्रा पुगेन भने पनि यो लगायो भने चाहिँ निन्द्रा पुगेको जस्तो हुन्छ होला क्या, त्यही भन्नु खोजेको होला। सो त्यो हो।